Ready guys.
Oh my god, the worst.
ए बा, ए बा। बाबा। ओए। ओहो गाइस।
योगा लाग्यो होला।
Oh my god. यता हेर्नु, तपाईँको मोबाइलबाट। डर लाग्ने। रहनुको बाइक त जलो है। पुरै यस्तो त लोटेर।
हजुरले अघि खाँदा खाँदा डेरी मिल्क पकाउनु भएको छ।
यस्तो हो के, कस्तो हो भने अरू त पाता लाग्छ।
जुन तालले हिँड्नेछ नि त्यो तालले हिँड्ने होइन के, ज्यादा ज्यादा
लिच्के।
हामी त लग्ने होला नि।
हेलो गाइस, गुड मर्निङ, शुभ बिहानी। आज डे 2। हामी अहिले के अरे रुकुमकोट छौँ। अब चाहिँ हामी कहाँ जान्छौँ थाहा हजुरलाई?
अब हामी
अब हामी चाहिँ डोल्पा हुँदै डोल्पामै त बस्छौँ होला नि, होइन र?
दुनाइ।
दुनै जाने हो।
आज लास्ट भनेको दुनाइ।
डोल्पाबाट दुनाइ बस्छौँ, त्यसपछि त्यहाँ सुत्छौँ, फेरि भोलि उठ्छौँ, फेरि ट्रेकिङ जान्छौँ।
ट्रेकिङ जाँदाखेरि हामीले अनौठो अनौठो प्रस्तुति हजुरहरूलाई दिनेछौँ।
ल एकदम रमाइलो हुने छ यो हाम्रो भ्लग। हजुरको नाम भनिदिनु न।
Hi, my name is Puja Thapa.
ल त्यही नै है। कति राम्रो ऐना छ यहाँ।
म कस्तो राम्रो देख्दैछु।
गराइहाल्यो नि। के
हाई, हामी रेडी भयौँ।
अब म रेडी हुन्छु। Get ready with me guys. आधी रेडी, आधी त भइसक्यो। पिम्पल आएर कस्तो
सामान छ हेर।
के हो? को डिस्टर्ब गर्ने? गुगल आयो साथीहरू। तपाईँको ब्याग मात्रै।
हामी त्यो चेकआउट गर्नु अब के राख्ने होइन? त्यसो
हँ?
केही राख्ने होइन अब?
यहाँ राख्दैन बाबु, केही राख्दैन कि भयो, सब लाएर।
रेनकोट लाउने हो,
ए तपाईँको यो बोरा हुन्छ नि झन्।
रेनकोट त लाउने होला नि भनेको।
रेडी गाइज, सबै हाम्रो रेडी भइसकेर तल आइसक्नु भयो। As you can C.
बिहानै हेरिसक्यो तिमीभन्दा चाँडै उठेर।
थाहा छ कि कमेडी गर्नु झन् र हजुरले।
कसरी गर्ने सब सिधै हिँड्यो त अनि।
ए ल
आज म तपाईँलाई भेटाउँदैछु लालीसँग।
हामी रुकुमकोटहरू कट्यौँ, अब जाँदैछौँ। हाम्रो ग्रुप हामी आज पुरै सेफ्टी। आज त मलाई यति न्यानो भयो, यति न्यानो भयो। पेट्रोल ल भर्खर एक्सपिरियन्स गरेको, यो लाउँदा दुनियाँ त अँध्यारो अँध्यारो ठिक्क छ। ओहो, यो खोलेको त दुनियाँ त कति उज्यालो छ साथीहरू। तपाईँले खोल्नु उज्यालो छ कि नै? केही भयो कि नै?
वाउ, यो लाउँदाखेरि यस्तो अन्ध धन्ध धन्ध छ।
भएन होइन, ठिक्क छ भनौँ न, त्यस्तो अँध्यारो पनि छैन। चस्मा खोलेको त दुनियाँ त उज्यालो रहेछ। हामी खाना खाना बसेको, फेरि हिजोकै गेम खेलिरहौँ।
पश्चिम रुकुम अब पूर्वी रुकुम।
यही हो साथीहरू। को होला त इम्पोस्टर?
ल पोस्टर इम्पोस्टर।
खाना आयो
दही निकाल्नु न।
गाइजहरू। यदि हजुर यसरी फोक्सुन्डो आउँदै हुनुहुन्छ भने रुकुमकोटमा खाना नखानु होला। हामी बसेको होटलमा त नमिठो थियो।
हेरेर मजाले बुनेर
यो हिमाल ए हो कि के हो? ए यता आउनुहोस् केसी होटलमा,
आउनुहोस्। पुरै पढ्यो, यता आउनुहोस्, पुरै पढ्यो।
यता आउनुहोस् केसी होटलमा खाना खानुलाई एकदम राम्रो छ यहाँ चाहिँ।
पानी भेरी, पानी भेरी, सिमली सिमली बजार।
अलिक खोजेर राम्रोसँग खानु होला, त्यही नै हो।
गाउँपालिका सिमली बजार रुकुम।
हिजोको त एकदम वर्स्ट भयो।
रुकुमकोटमा आए पनि राम्रोसँग खोजेर।
हिजोको कस्तो थियो दिदी?
प्लिज अहिले नसम्झिनु।
कसै कसैले माखा मरेको नि मलाई खुलाएको त दाल।
कसले हो त्यस्तो त देखेको थिएन हौ।
मखा मरेको उता दाल थम्लाको ए गरेर दियो कि खाइदिए।
अनि देखि देखि किन खानुभएको त अनि?
मलाई थाहा थिएन कि।
मुकबाङ मुकबाङ गाइजहरू मुकबाङ।
ल धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
छ्या,
हजुरलाई
धन्यवाद सभापतिज्यू भनिदिनु न। हेलो साथीहरू,
हजुरलाई
भयो भयो।
सञ्चालक सब पुग्यो है मलाई। धन्यवाद कार्यक्रम सञ्चालक।
सेल्फ पारा
किन्न पर्ने यहाँ।
यहाँ हाल्नु चोप्टा दिए पनि माइन्ड गर्दैन।
हामी भर्खर खाना खाएर निस्क्यौँ। अब हामी डोल्पा दुनै गएर जाने हो। त्यहाँ जानलाई 4 घन्टा, 4 घन्टा लाग्छ होइन दिदी? 4 घन्टा लाग्छ होइन? अझ धेरै लाग्छ। Look at me, how do I look guys?
अहिले हामी उज्यालोमा अँध्यारोमा हेर्छु।
Safety is first important thing. गाइजहरू अब हाम्रो यहाँदेखि अब अफरोडिङ सुरु भएको छ। अरू के यसरी ठुल्ठुलो झोला बोकेर यस्तो पछाडि राखेर कति लङ लङ टुर जान्थ्यो, कति रङ्ग लाग्छ। Finally it's my turn. ए बा, ए बा, ए ए ए, बाटो देख्दाखेरि त्यस्तो केही हजुरलाई लागेको लागेन, तर लास्टै अफरोडिङ हो गाइजहरू। के भयो?
पछिबाट गाई सुरु भयो। हावा त्यस्तै
ए ए ए, पात्दै हिँड्छ। यस्तो घाम भयो, यस्तो घाम भयो, भित्र भित्र म बाफै हो।
बाहिर भित्र एउटा आलु राखे पनि गाई पाक्छ।
अँ झन् यो रेनकोटले के भन्छ त्यो तातो त एकदम छोरालाई झन् तातो। ओहो, यति हिँड्दा यस्तो गलेको खुट्टा कसरी हिँड्यो त 1.5 दिन। अयो त बाइकमा जति जे भने पनि बाइकमा बस्दा पनि त्यति सजिलो त छैन। बस्दा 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 गाला दुखाएर।
चलाउनलाई सजिलो हुन्छ क्या।
ओहो, यति हिँड्दा त मेरो खुट्टा त गोलो है, कसरी जाने?
कहाँ गयो मेरो बुढो?
डोल्पा दुनै जान लाग्दा लाग्दा झन्डै हावाले उडाएर मर्न लाग्यो हामी।
पानी पर्न लाएर सबैजना रेनकोट लाउँदै प्याक गरेको झोला पनि सबैले निकाल्दै हुनुहुन्छ। यहाँ पनि, यहाँ पनि सबैजना।
फुकाउँदै क्याप्चर भयो, क्याप्चर भयो। म यति आयो, हेलमेट माथि हेलमेट लाउनु हो, झन्डै यस्तै गरेर बसिरहेको थिएँ। पुरा हेलमेट माथि हेलमेट लाउनु लगाइरहनु भएको के।
देखाइदेऊ त, जुत्ता भिज्छ भनेर म के अरे उ त्यो लाउँदै स्लिपर।
चप्पल। मलाई त्यस्तो प्लास्टिक ल्याउन मन लाग्थ्यो कि त्यो जुत्ता भिज्छ भनेर।
छ्यापाल किन नलिएको त?
तिमीले त अनि त्यो उल्टी गर्ने दिएको थिएन मैले।
हेर एउटै जुत्ता छ, अर्को जुत्ता ल्याएको छैन, बस्नु त पऱ्यो के रे।
त्यो त सही हो। बाटो त फेरि मरछन् साथीहरू।
यहाँ त यत्रो ठुलो उस रहेछ यार। ढुङ्गा ढुङ्गामा अड्केको ढुङ्गा ढुङ्गा ढुङ्गा
अरे दादा रे दादा, ए
यहाँ ढुङ्गामा ठोकिएको ढुङ्गै नदिएको यार।
धर्म सङ्कटमा पारिदिनु भयो।
उयो हेर न।
कसरी जाने हो र?
ए दाइ
बिचरा खुट्टा।
हेर न,
ओए
हाम्रो भनेको त्यो
बिचराको जुत्ता ए भयो भयो। हालत यस्तो भयो। मेमोरी फुल भएको टेन्सनले यहाँ राखेर त मेमोरी क्लियर गर्दै हिँडेको त झरेछ। छि, यहाँनिर त कस्तो दाग भयो नि त होइन। झन् अलि काम चलाउँदै भयो फोटो खिच्नलाई। वहाँदेखि फर्केर आयौँ।
छिटो छिटो बस, तिमी फेरि
लाएर हेरौँ है कस्तो हुन्छ। उहाँदेखि फर्केर आयो। धन्न रोहनले मलाई गाली गर्नु भएन। त्यही नै हो, अब हामीलाई अरू साथीले छोडेर गएर हामी गएको झर्ना कस्तो दामी। Wow, look at the view. गाइजहरू, हामीलाई हाम्रो साथीहरू छोडिसक्यो, तर हामीलाई यहाँनिर कुर्यो खालि साथी भन्नु हुन्छ सरहरूलाई पनि यहीँ छन्। ओए, मेरो चस्मा खसेर लिन गएको फुट्यो, कसले किस दियो? के कालो देखाएन अहिले। कस्तो नराम्रो पानी आएको।
पानी पऱ्यो हिउँ त झरो परेको छ त्यहाँ त। येल्लो स्टोन
खोलाको बाटो नहिँड्नु परेन, नभुल्नु माया। कसरी गर्नु न, नभुल्नु माया मनभरि फुल्यो। के त केही सुन्दैन क्या हजुर बोलेको।
एउटा नजिक पर्छ होला नि यताबाट।
हामी यहाँ कहाँ खाम थाहा छैन, सोधे सोधे भन्दै भन यो मान्छे।
यो पक्की पर्छ यता।
कुन पुल हो यो पुल?
ट्रेन हेर त ट्रेन। जाऊ जाऊ, तिमी पनि जाऊ, ठिकै सक्दै हुँदैन।
मान्छेहरू बसेर जानुहुन्छ। नाइ नाइ,
यतिको हो हामी यतिको हो,
म त डराउनु
दुईजनै हो। राइडर हो त अनि हामी पो ड्राइभर पऱ्यौँ।
होइन, पछाडि लुलो भयो
हामी होइन, तपाईँ हो ड्राइभर, म त चलाउँछु, म चलाउँछु यस्तो जाबामा।
बाटो त्यही होइन कि ऊ
साइकल।
अहिले जाम एडभेन्चर।
उता फेरि भ्लग गराउन पो ठिक हुन्छ, तिमी बसेर यहाँ गर्ने हामी।
फेरि कति लेक्चर दिएको तपाईँ मेरो टिचर हो। बरु मेरो भिडियो आउँछ, तिमीले उतादेखि भ्लग बनाउँदा म बाइक चलाएको भन्नु।
मैले त्यस्तो सोचेको छैन।
ए मैले त त्यस्तो सोचेँ, मेरो नराम्रो सोच छ नि त, त्यही भएर।
त्यहाँ भाउजूलाई हिँडेको हेर नि, त्यहाँ उहाँ डल्ली ट्याङलाङ ट्याङलाङ गर्दै। यसरी यसरी।
भाउजू हो नि त हजुरलाई जिस्कायो नि, डल्ली ट्याङराङ ट्याङराङ गर्दै हिँड्यो खान्थे। आ भुन्डी भाउजू।
तर एकुनजना जान पर्ने हो कि रहन उस बाइक चाहिँ।
एक पालो पालो जाने।
के हो र?
सानो हेर, मेरो असम्म यस्तो पुलमा मेरो फर्स्ट एक्सपिरियन्स हो अब यो।
यस्तो यस्तो हुन्छ।
मलाई त विश्वास छ तपाईँसँग। I'm fully विश्वासिङ you. विश्वास भएको पो याद आयो।
सबै पानी निलेछ झन्, त्यो फोक्सुन्डोको झन् किन नहोस्। Are you excited?
Very much excited.
हेर्नु त्यसको राम्रो उस पनि छैन, जान्दिनँ।
म सके उता गोलेको छ है।
ल ल।
ल गो। गयो नि साथीहरू त सर पटे सिरे क्या, पटे सिरे क्या, नडराउनु है।
रोहन,
हजुर।
तिमी उताबाट झुन्डे जाऊ कि उताबाट?
ओ रोहन तिमी उता झुन्डर जाऊ रे एमा, एमा झुन्डर जाने रे। पहिला पहिला पुल नहुँदा मान्छेहरूले एमै जान्थे गाइजहरू। यो के हो, के अरे नाम? स्विङ, स्विङ भन्नुभयो रोहन।
ल।
मेरो ओम गन गन गणपति नमो। रोहनको मुटु 10 गुणाले बढिरहेको छ साथीहरू। के हुँदो रहेछ?
रिङै हुँदो रहेछ।
सिरिङ्ग हुने रहेछ अरे, फर्स्ट टाइम अरे। अब त अफरोडिङै अफरोडिङ छ। ओहो गाइस, सुस्तरी बाबु, सुस्तरी। ए भाइ, कति ठाउँमा त मैले खिचेको होइन। सुस्तरी के माथिबाट होकेर लाने, अलिक सुस्तरी बटार्नु न।
कस्तो सुस्त थियो र यो अन्त।
ए बा,
माथिबाट कता गएको नि
सुस्तरी सुस्तरी सुस्तरी। अब ब्यालेन्स
ब्यालेन्स होइन कि उता त चिप्लिन्छ कि कान्छी।
कता चिप्लिन्छ?
त्यो त्यति पर्खिन्छ माथि। त्यो रोक्के बाटो हिँड्नुपर्छ के,
ए
त्यो टायरको बाटो, टायरले त हेर न ग्रिप देख नि त। आफू
यो बाटो पानी परेको के हुन्थ्यो?
एकदम जिन्दा नलप्रासी हुन्थ्यो।
पुरा ठुलो पानी परेर हामी आइरहौँ। सरहरू कसरी आउने होला भाइ?
को आउनु पछाडि?
कोही पनि आएन, डरायो नि त सरहरू झऱ्यो होला। म त विश्वास गर्छु नि त तपाईँलाई। राम्रो छ स्थान यो साथीहरू। रोकिने रोक्यौँ। सरहरू त डराएछ नि क्या आएन। घरमै एकैछिन कि अलिक उता बस्नु, उता डराउनु। अरू केही होइन साथीहरू, गाह्रो त गाह्रै हो। अब दुःख चाहिँ कसैले पाउँदैन, मतलब ज्यानले अब सामान पनि त्यसैले बोकिदिन्छ। सबैभन्दा दुःख चाहिँ यस्तो टाढाको ट्र्याकिङमा सबैभन्दा दुःख पाउने चाहिँ गालाले हुन्छ, बस्ने गालाले। यस्तो ट्र्याकिङ यस्तो घुम्न आउँदाखेरि बाइकमा ट्राभल गर्दाखेरि सबैभन्दा दुःख केले पाउने हुन्छ? सबैभन्दा दुःख केले पाउने हुन्छ?
ट्रेकिङमा
बाइकमा
मान्छेले
मान्छेले के पाउँछ? मान्छेको कुन अङ्गले केले पाउँछ दुःख?
अहिले दुःख हो, वहाँ गएपछि फेरि सुख हो नि फेरि।
तपाईँले नसुन्नुभयो, सबैभन्दा दुःख गालाले पाउँछ।
यो गाला, यो गाला।
छ्या। अरू त केही होइन, ठिक छ। आउनुभयो सरहरू, खालि सरहरूलाई पनि बेला बेला पनि साथीहरू भन्ने हुन्छ हाम्रो साथीहरू।
राम्रो देखिन नि भिर पनि।
कसरी आउनुभयो होला, कस्तो थियो। तर मेरो मोबाइलबाट अझै राम्रो आउँछ कि क्या हो। वा
घोडा हेर, घोडा चढाउनु, घोडा हो कि
हो।
हुन्छ।
त्यस्तो राम्रो हुन्थ्यो कि।
यति मात्र रहेछ।
को हो यो? थाहा छ कि मलाई रोशन दाइ चाहिँ आउनुहुन्छ, अरू चाहिँ त्यही अड्किन्छन् भनेर। कस्तो लाग्यो बाटो?
त्यस्तो केही थिएन।
अहँ।
हो,
नर्मल, हामी त एक ठाउँ
अँ त,
म त फुल फिल आएँ।
पनि झरेन।
हामी त कन्सा झऱ्यौँ नि त।
अरूले त झार्दै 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 आयो।
अनि यङ भनेको यङ रहेछ के, यङ्गर रहेछ के,
हो के यङ भने यङ गर, हामी बुढो भयो।
अझै यङ्गेस्ट हो क्या। आनी बिचरा। साथीहरू,
भर्खर मैले सु गरेर आएको।
अरू बेला एनर्जी लो हुन्छ, भ्लग स्टार्ट गर्ने बेला एनर्जी हाई हुन्छ।
हाइमा कस्तो गर्छ?
एक्साइटमेन्ट देखाएको। हाम्रो दोस्त लोग आएन नि रहेछ, खालि सरहरूलाई दोस्त लोग भन्छु, डिसरेस्पेक्ट गरे जस्तो भयो होला। राति भइसक्यो, कति बज्यो?
6:30 भयो।
6:30 भएर अझै धेरै भयो होला।
कुन हान्ने तिम्रो?
ऊ 7 बज्न लागिसक्यो, 6:44 भइसक्यो।
के हो?
आउँदा आउँदा राति भइसक्यो। ए भगवान्,
8:30 9
धुलो लाखा होला न।
उनीहरू त वरिन
रमाइलो त भयो, मेरो गालाको त चित्रा उडेछ साथीहरू, म त बस्नै सक्दिनँ अहिले त।
त हिँड्नु पऱ्यो, तर हामी त्यो एरिया जान्छौँ कि नै?
जानुहुन्न हजुर त्यो एरिया। झर्दा त कति आनन्द आउने रहेछ त। ला कि बिग्रेछ क्या, अब आउनै भएन अझसम्म नि।
भयो जस्तो लाग्यो। हामी पछाडि पछाडिको हौसको मान्छे होइन र?
हामीलाई त हर्न बजाएको थियो नि, त्यसपछि चाहिँ रोकेका हुन्। अनि तपाईँले हामीलाई भन्दाखेरि होइन भनेको मैले। बिग बस में अभी 6 बज के
लामो छ तर के
जीवन यस्तो गहना है।
44 मिनट हो गया है। बिग बस पे अभी ये नॉकआउट हो गए
आउनु भयो, आउनु भयो पक्की बलि।
बाहुबली। ल हाम्रो सरहरू आउनुभयो फाइनली। कति हिँड्नुपर्छ अझै, रमाइलो त भयो तर अब हेर्नु न, बसिरह्यो भने त दुखिहाल्छ, त्यहाँदेखि हिँडिरह्यो भने खुट्टा दुख्छ, खाइरह्यो भने भुँडी फुलिन्छ। यो फेरि रोहनको डायलग मलाई हान्नु मात्रै, त्यही डायलग मैले यता हानेको। मलाई कस्तो खै के भन्नु थियो, अनि त्यही भएर त्यो डायलग दिनुभएको थियो साथीहरू। त्यही नै हो। कस्तो धुलोले कस्तो कालो गरेर होला न, तर म त गोरी नै छु। जाम आउनुभयो, के भन्छ र?
के भयो?
बल्ल आउनुभयो। ल जाऊँ। हिमाल सर मुगलान सिनकोसी नदी तरेर। ओहो, यो बाटो त गाइजहरू। ओहो ओहो ओहो, ए ए ए ए, कहाँ ठोक्काको? यस्तो आउँछ परिस्थिति बेला बेलामा। अब यसो ढुङ्गामा ठोकेपछि हिँड्ने परिस्थिति आउँछ। यस्तो म एकचोटि मात्रै हिँड्यो, अरूमा त हिँडाउनु भएन मलाई। ए ड्राइभर स्टप, अलिक सुस्त चलाउनु न बाबु।
माथि भएन किन है त भनेको त बत्ती नबालेर पो है त।
अनि तिमीलाई मेरो हात त पुरै थिरिरहेको साथीहरू, म भ्लग गर्न सकेन। अब कि त उहीँ पुगेर देखाउँछु, बिचमा केही भयो भने देखाउँछु। बाई अहिलेलाई। मम्मी मम्मी हिँड्नु हिँड्नु। Oh my God!
My God, oh, good boy. गरम मेरो खुट्टा पुरै रुझो नि त, जाडो भयो। यतो बिचरा खुट्टा। वाह।
एकदम गहिरो।
छ्या, खोइ हेरौँ त अरू के गरेछन्। जाऊँ त। अँध्यारै भयो नि त। आउनुभयो आउनुभयो। भाउजूहरू कसरी आउनुहुन्छ त? Oh my God, it's so
धकालिदिउँ।
ल आयो आयो आयो, बाइक आयो। हाम्रो यात्रा गाइजहरू। गुरु।
ए तर्यो
भाउजूहरू पो कसरी आउनुहुन्छ? ए बा, कहाँबाट आउनुभयो भाउजू?
भाउजू, के बताउनु भयो?
तरेर?
भाउजू चप्पल लाउनु भयो।
कसरी तर्नुभयो?
ऊ यताबाट ढुङ्गा ढुङ्गाबाट।
ए
यहाँ त गन्ता गहिरो रहेछ।
अँ के हजुर उताबाट लिएर हो। ल भाउजू त उहाँ तरेर आउनुभएछ।
होइन, बाटो त यही होला।
एक्सट्रिम लेभलको एडभेन्चर।
आइफोन 17 हुन पर्ने कि त्यहाँ छक्क थियो, उहाँहरू हिँड्दै आउनु लानुभयो।
म त हिँडिसकेँ के अरे।
भाउजू चाहिँ हिँडिसक्नुभयो, उहाँदेखि आउनुभयो एक्लै। My God,
खुट्टा कस्तो पिरायो भाइ।
उहाँ त डराउनु भयो क्या आउन। बत्ती बालिदिएको होला सायद, I guess हो, त्यही नै हो। क्यामेरा क्वालिटी चाहिँ भएन क्या अलि। ऊ हरायो नि बत्ती मारिदिएको त। आउनु आउनु। के भयो दिदी?
पानी पुरै भिज्यो कि अब चिसो हुन्छ मलाई।
अनि जाउँ। जुत्ता मात्रै लिएर आउनुभएको थियो?
कहाँ झोलामा
ए यता हेर्नु, तपाईँको मोबाइलबाट। तपाईँलाई डर लाग्थ्यो तपाईँको मोबाइल पानीमा गिर्यो भने भनेर,
नै मलाई किन डर लाग्ने?
मेरो मोबाइल कतै गिरालिदिने नि भनेर। अन्त मेरो मेमोरी फुल भएर अघि नै भन्छ कि मेरो मेमोरी फुल भएर मैले उहाँको फोन युज गरेर आएको गाइसहरू। त्यही नै हो। जाडो छ एकदम, त्यसैमाथि खुट्टा रुझ्यो।
छैन, त्यहाँदेखि 30 किलोमिटर भन्छ।
त्यो बाटो पनि जान्थ्यो अरे, हाम्रो यताको बाटो हामीले यता अलि घाउ गरियो, तर यो बाटो पनि जान्छ अरे।
अझै एक घन्टा लाग्छ अरे उहाँ पुग्न हाम्रो डेस्टिनेसनमा।
यहाँ छ यार, यहाँ दुईवटा बाटो, एउटा यता गर्छ होइन, अघि एउटा बाइक
जान्छ कता पऱ्यो अब हामी?
How do you feel?
उताको बाटो नजिक थियो अरे।
हिँड्न परेन न।
लेस हिँड्न त परेन।
किन खोल्नु भएको थियो नि?
ल।
अब चेन्ज गर्ने
बाइकमा हिँड्दा त मलाई चिसो हुन्छ नि भाइ, पुरा यहाँसम्म भिजेछ।
के छ त अब यसको सल्युसन?
अर्को कपडा लाउने।
आगो ताप्ने हो कि एकछिन? खै हजुर यस्तो
हामी आइपुगेँ। अझ 1 घन्टा लाग्छ अरे।
होइन, उताको बाटो एक घन्टा हो।
कस्तो के गर्ने रहेछ र?
होइन।
कुलरमा हालेछ, कुलरको त्यो पाइप छ नि, त्यो पाइप निक्लिएर बसेछ क्या। यहाँ चाहिँ आर्मी क्याम्प कति टाढा पर्छ?
यो कता हो त त्यो जोड्नु?
यता गएर त
हजुर
त्यताको हेर्ने रे। यता ऊ छ, ऊ त्यसको ढक्कन रहेछ, त्यो गिर्या ऊ त्यो नट यी के यो होइन?
त्यहाँदेखि यताको ढक्कन यो होइन, नट बल हेरेर ढक्कन छ भने
ए
यता छैन। के खोज्छ? खैबाट यता।
हाई गाइस,
नाइ के दुईजना मात्र नुहाएनौँ।
हाई गाइस।
भाउजू, भाउजू आउनु। किन आत्तिएको र
अहिले त हलमै भयो नि। जाँदै गरौँ कि फेरि कुर्न पर्छ।
भाउजूलाई हो के अरे? अब हामी ठुलो पुल तर्दै साथीहरू, यहाँबाट केही देखेको छैन। यस्तो हन्टेड भयो गाइजहरू, डर लाग्ने।
योसँग चारवटा बुझिस्? चारवटा त्यो
फाइनली पार गरियो पुल। को त अगाडि जिङ्ग्रुङ्ग। अभि अभि भूत, अभि भूत। जुन्नै जान अझै 15-20 मिनट लाग्छ, अझै धेरै लाग्छ अरे। के गर्ने
15 किलोमिटर छ।
15 किलोमिटर छ अरे।
खानेकुरा दिन छ कि खोजो त।
है के ओए त्यो र झन् भिडियो बनाएर त्यस्तो गर्नु तपाईँले। झर
ओह्रालो अनि सिधै जाऊ तिमी त। तिमी जाऊ कि पहिला बुढा।
कता आयो? ल्या
यो खोलामा जाने बाटो हो क्या हो?
कस्तो लागिरह भाउजू। फर्किन पर्यो भने के हुन्छ?
पुल छैन, पुल छैन। यता बाला त यता पुग्यो कि नै? ए त्यहाँ उसो रहेछ होइन र? खोलामा मान्छे बसेको होइन र?
अँ त्यहाँ सोध्ने भन्नु थियो नि आउन।
के रहेछ यता?
ए त यसलाई त केही देखिन्न, केही देख्दैन यसले त।
माथि पुल छ कि नै?
म आधै
के हो के हो, म त
के बोलाउनु भयो, बोलाउनु भयो। गाइजहरू राति भएर दुःख पाएको हो कि के हो? बा बाटो कति डेन्जर छ यहाँ बाटो, झन्न ठुलो ठुलो मतलब के अलि एकदम ठुलो अलि सरहरू हुनुहुन्छ, त्यो भएर डर लागेन, नत्र भने त होइन केटाकेटी भए त कति हुन्थ्यो। के भाउजू पुल त माथि आइछ, पुल त माथि आइछ त,
होइन होइन, यो बाटो होइन, यस्तो बाटो देखाएकै थिएन त्यो भ्लगमा। होइन के? अनि उसले खोला आउँछ भनेकै छैन, ओह्रालो झरेपछि एउटा सम्म उस आउँछ भनेको थियो, चौर आउँछ अनि त्यसपछि यता लाग्नु भनेको थियो।
पुल त माथि आइछ त। अनि ए कस्तो डर लाग्ने।
बिरामी नहिँड है, खोलै खोला।
रोकिनु भयो त्यहीँ। के भएर रोहन अड्किनु भयो?
यताबाट होला, यताबाट हो जस्तो लाग्यो।
त्यही त माथि अघि हेर्दा यता बजार त देखेको थिएँ मैले।
हजुर,
माथिबाट हेर्दा त यता बजार त देखेको थिएँ, कम त लामो छैन रहेछ।
त्यही त के कहाँ हो कहाँ मेसै पाएन बाटो।
आछु खुट्टा त फिर्रायो, पुरै फिर्रायो। माथि माथिबाट हिँडौँ। पुरै रुझो नि झन् बाइक लाउनु भन्दा भन्दा।
बाइककै बिचमा हेर न त ढुङ्गामा अड्क्यो।
टेन्सन लाग्यो, स्टार्टै भएन। कस्तो मेहनतले गरेँ, भिज्यौ?
नै।
म झन् यहाँ कस्तो ठिराको त एकछिन। कति चिसो छ पानी।
बाइक स्टार्ट भएन।
पुरै जुत्तैभरि पानी हो यार।
तिम्रो पानी यहाँ गङ्गेटा सङ्गेटा माछा नि होला। त्यहाँ एकैछिन बस्यो त्यहाँ म, तिमी त्यहाँ।
जाम।
के भयो?
अन्त आयो जाने कसरी भनेर सोचेको। धन्न धेरैजना आइएको थियो र त्यस्तो केही फिल भएको छैन भाइ। होइन बुढो, धन्न धेरैजना आएको थियो, केही फिल भएको छैन के।
अनि कहाँ एकजना दुईजना बाइक।
हामी दुईवटा बाइक, तिनवटा बाइक भएको पनि डर लाग्थ्यो। एकजना नजर तिनी पनि बिचरा हाम्रै आवाज सुनेर आएका होला नि।
तिनलाई कति राहत मिल्यो होला।
के?
बिचरा, तिनको लागि हामी ढिलो आएको रहेछ खास वास्तवमा भन्ने हो भने।
अझै मलाई त कस्तो
के भगवान्ले भगवान्ले
उसलाई
यो खोलामा कति डर लाग्थ्यो होला।
धन्न भन न, अलिकति राहत त मिल्यो होला कि।
अलिकति र धेरै राहत मिल्यो।
साइकलवालाको कुरा गर्नुभयो उहाँले। जाम। रहनको बाइक त जलो है। अफ गर्नु।
धुवा पुत्ताएर त यार। ए अफ भएन के? मिटर उड्यो क्या? पानी
होइन, अगाडिको उस भयो क्या, लाइट उस भएको।
खै 10।
जलो पुरै।
पानी परेको लाइट सर्ट भएको। वायर के यस्तै तार चाहिँ यस्तै गर्छ नि, हो त्यसरी, हो त्यसरी भयो।
ह्यान्डल यस्तो यस्तो हल्लाउन। त्यस्तो यस्तो ह्यान्डल घटक घटक पार।
त्यो जबरजस्ती होइन अलिअलि। ल
अन गरेर त एकचोटि।
चल्दा चल्दा जल्ला।
यहाँ त बस पनि आउने।
यो गाडी हो नि, यहीँबाट गएको गाडी।
कहाँ? होइन।
अनै हुन्न र पो हो र कहिले बस्यो त फेरि। खोला आउने बित्तिकै यो त के हुन्छ हुन्छ यसलाई।
ए शान्ति।
भयो भयो भन्नु न। आएन आएन। जाऊँ। छ्या, कति दुःख पाएको हो। हेर्नु है, अझ नि कुत्ता होला कस्तो गोना। कस्तो डर लाग्यो, पछाडि नहेर्नु मान्छे। कस्तो। छ्या। त्यो मन आँसु हराइ गाइजहरू। डर लाग्ने। ठिक पुत्ता पुत्ता आएन, पुत्ता आएन। बने।
यो त फेरि पुत्तायो के?
के हो यस्तो? उल्टी गरेर जस्तो गर्नु तपाईँले त। झन् त खुट्टा भेटेन भने अलिक हुन्छ। गरेर आउनुभयो के अरे?
होइन, फेरि पुत्ता जस्तो मानेको।
खै पुत्ताएन। सिको फेरि।
अब यहाँ चाहिँ के हो रे?
तेरिका यार।
म गएँ है।
तपाईँलाई त लाने हो सुरुमा त पुत्तायो पुत्तायो जलाउनुहुन्छ क्या हो? तलै सिधै नलानु है। अरे दादा र के हो र यस्तो? झर्नु पर्छ क्या म? अबि डिस्कस्टिङ। ठीक है। हात थिर्रायो। गाइजहरू बल्ल राम्रो बाटोमा आइयो। पानी परे ह, सिम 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 हो कि अलिक ठुलो। कस्तो दुःख कष्ट गरेर आयो साथीहरू। अब अझै पनि एक घन्टा खाएर पुग्न, अझै पनि एक घन्टा त कसैले 20 मिनट भन्छ, कसैले के भन्छ नि, फेरि एक घन्टा आएर। अब कहिले पुगिन्छ थाहा छैन। त्यही त तिमीलाई यसो हजुरलाई अपडेट दिएको। हातले पुरै पानी परेर बाटो अहिले त फेरि यस्तो बाटो आयो, राखे है पानी पऱ्यो। फाइनली गाइज हामी दुनै बजार आयौँ। है।
प्लेन दुर्घटना हुँदा सबै यात्रुलाई सकुशल बचाई आफूले पताका प्राप्त गर्नुभएका क्याप्टेन दिनेश।
हामी यत्रो माथि पुगेर फेरि जाऊँ के तल आयौँ।
ए यो चाहिँ प्लेन बचाएको रहेछ के, प्लेन सकुशल बचाएको रहेछ क्याप्टेन दिनेश न्यौपानेले, उसको सम्झनामा
यत्रो सुरुमा त हामी त माथि पुगेको गाइज, हामी त एउटा पहाड घुमेर आयौँ फेरि तल। नमस्ते गड। पानीले कस्तो केरमेर केरमेर देखाएको होला यस्तै क्वालिटी। साथीहरू फाइनली अब चाहिँ हामी हाम्रो होटलमा आइपुग्न लाग्यौँ दुने बजार।
गाइजहरू मैले के भन्दै थिएँ भन्दा हामी माथि गएर आयौँ भनेर हामी चाहिँ पुरै हामी गलत बाटो के पुरै एउटा पहाड पुरै घुमेर आयौँ के, त्यो गलत बाटो के। खासमा तलैबाट दुनैतिर लाग्ने एउटा छुट्टै बाटो हुने रहेछ, बोर्ड हुने रहेछ। हामीले त्यो बोर्डै राम्रोसँग नहेरिकन पुरा माथि पहाड चढेर एक राउन्ड घुमेर अनि लास्टै भएर अनि फेरि त्यहाँको झन्न मान्छेहरू हिँडिरहनु भएर चाहिँ त्यहाँको मान्छेलाई सोधेको त अनि बल्ल हामी त कता माथि आएर रहेछौँ अनि तलैबाट हो भनिदिनु भयो। अनि बल्ल हामी फेरि तल झरेर अनि बल्ल दुनै जाने बाटोतिर हामी लाग्यौँ। एकदमै झन् त्यसै त दुःख पाइएको, झन् बाटो बिर्सेर झन् दुःख पाएँ गाइजहरू।
हामी हाम्रो गार्डन रेस्टुरेन्ट होटलमा आयौँ साथीहरू बल्ल। पुरै यस्तो त लोटेर हेर भाउजू यहाँ पुरै फेसभरि
तिमीहरूले पो उठाउन आएनौ र। यस्तो रिस उठेको थियो मलाई, यस्तो रिस उठेको थियो राम राम। होइन कि अलिअलि नजिक भए पनि हुन्थ्यो नि होइन, दूर दूर त कोही छैन, अलिकति नजिक फर्केर त थाहै भएन, चट्टै गयो।
पुरै लोट्नु रहेछ।
पछाडि हेर्दाखेरि एकचोटि लाइट बल्यो अनि फेरि लाइट बल्यो अनि आउँदै हुनुहुन्छ भन्ने भयो कि।
बल्ल बल्ल उठाएको नि उनी, यस्तो लेसिलो हिलो थियो।
होइन हेरेको हामीभन्दा पछाडि
तिमी झरेको थियौ नि त्यहाँ?
गाइस फाइनल होटलमा पुग्यो, अब भित्र गएर
त्यहीँ हामी लर्केको थियौँ कि त्यहाँ। हो
तिमी झऱ्यौ होइन, अनि म पनि झरेँ।
बिचरा हिमाल दाइ हेर्नु त यहाँ साथीहरू लोट्नु भएछ हाम्रो हिमाल दाइ।
ग्लोभ्स राखेन के, यस्तो के सिधै यस्तो सिधै गरेर यस्तो सुतेको भन्छ त्यसले उता उता हेरिरहेको थियो मलाई।
यहाँ कानभरि पनि छ।
मलाई हेरेको कि त्यहाँ पछाडि त्यसको हालत हेरेको।
मैले
खोलौँ न खोलौँ है। हात पछाडि यहाँ भर्खर तान्न खोजेको नमिलेर
भाउजूको नि हो यो यता साइडमा ऊ
पानीले पखालिदिन्छ त
पहिले नखोल्नु, पहिला पखाल्नु अनि बल्ल खोल्ने हो नि त। लास्टै लाग्यो एउटा एउटा साइडमा
त्यो ल्याका के पऱ्यो फेरि
हेर्नु हाँस्नु भाउजू कस्तो हेर्नु लास्टै लाएर रहेछ क्या त,
नहाँसो उडाइदिन्छु।
लास्टै लाएर रहेछ तरिका हालत।
यस्तो रिस उठेको थियो बुढो, यहीँ बस फर्किन्छन् तिनीहरू, छोड पर्दैन हिँड्न भनेको थिएँ। होइन होइन जाऊँ बिस्तारै जाऊँ भन्दै हिँडिहाल्यो। अँ म जान्न, यहीँ बस्ने हो भने।
हेर्नु यहाँ भाउजूलाई बिचरा यतापट्टि यतापट्टि
हेर्नुहोस् भाउजूले अघि खाँदा खाँदा डेरी मिल्क पकाउनु भएको छ।
यस्तो हो के, कस्तो हो भने अरू त पाता लान होइन, अब म मोटो छु, अनि त्यसमाथि बुढो मेरो अलिकति राइडिङमा कमजोर छ अरूभन्दा होइन, त्यसले गर्दाखेरि अलिकति बिचमा हालेर हिँड्न पर्छ क्या हामीलाई चाहिँ।
राइडिङ होइन, खुट्टा पुग्दैन कि त्यो उसमा फेरि, त्यही भएर पनि होला।
त्यो कुरा चाहिँ विचार गर।
होइन खास कालदा अगाडि हिँडेको ठिक हो क्या।
अगाडि मिल्दैन के,
रातिमा अगाडि होइन, दिउँसोमा अगाडि हिँडेको ठिक छ।
दिउँसोमा ठिक छ, रातिमा चाहिँ अगाडि हिँड्न मिल्दैन क्या हामीलाई, हाम्रो लाइट पनि राम्रो होइन अझ।
कस्तो
बिचमा राखेको
न यो गलत हो के। जस्तो हामी हिँडेछौँ नि त्यो हिसाबले हिँड्ने होइन के। बाइकलाई बहुत भार परिरहेछ, लास्टै भार परेछ क्या। बुझेकै छैन तिमीहरूले? जुन तालले हिँडेछ नि त्यो तालले हिँड्ने होइन के, कुदाउने होइन भनेको। त्यो उकालोमा घ्याँ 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 गर्दै हिँडेछ। यसको चेन स्प्रोकेट गइसक्यो,
मेरो चेस्ट पकेट गइसक्यो।
बुझेकै छैन। उसको भएको नि त्यही कारणले हो।
त्यसो भए त बरु रोकेर उतै बसे हुन्थ्यो।
नै मैले भन्न खोजेको कालदाले बरु अगाडि बढायो भने जाऊ जाऊ भन्दा कोही जान्न त मैले के गरौँ? मैले दुई ठाउँ रोकेर जाऊ अगाडि जाऊ जाऊ भनेर नगएपछि के गर्नु?
होइन तपाईँ जानु भनेर भन्नुभयो। अनि हामीले अगाडिपट्टि गाडी देख्यो, अनि तल गएर सोध्ने भनेर
त्यो बाटोमा सुस्तो चलायो भने चिप्लिन्छ, पल्टिन्छ।
अनि के गरौँ त?
त हामी त कति 9 बजे हिँडेको क्या न, 9:30, 10, 11, 12, 1, 2, 3, 4, 5, 6, 7, 9, 10, ए 12 घन्टा त हिँडेछौँ।
10 बज्यो। 10 बज्यो? खै यता बाला त
बाइकले त बहुत दुःख पाएर
रोहन, तिम्रो भाइ नचलाउ त्यसरी, भोलि उस कोइला हाल अनि बल्ल, न त इन्जिन जान्छ।
12 घन्टामा बल्ल आयौँ हामी, कतै नरोकिकन। त्यो खाना खाना रोक्यौँ त्यति हो।
के दाइको बाइक गयो त। ए पेट्रोल नहालेको, नहालेको
फुल अन ट्राभल बाइकमा
चल्छ, चुइन्छ भन्न हालेको के।
यस्तै हुन्छ फरक
तर चल्ने नै मिठो दिन्छ होइन।
यो थर्र भयो के भयो तेरो? के अड्केर
म चाहिँ के भन्दा बाइक उचाल्दैन, यसको बाइक छोडेर
फालिएको होइन कि यस्तो भन्छु त मैले।
लिच्कियो क्या हो के?
यस्तो के सर आउँदा आउँदा यस्तो सुतेको हो।
बाइकलाई कता सुताउनु भयो?
अनि मैले खुट्टा हल्का धगालेको थिएँ, खुट्टा पऱ्यो कि नै यिनलाई भनेर परेन भने।
हजुरलाई खुट्टा पऱ्यो कि नै?
अनि त्यति पेनिक हुनु त भएन, कोही पनि थिएन। ए शान्त शान्त बस, उठाउ पहिला बाइक उठाउ।
शान्त शान्त बस।
क्रिस्ताना र म भए त हाँस्थ्यो मलाई एकछिन। ल उठ।
हाँस्ने त्यहाँ सिचुएसन हुनु परेन। यस्तो के यस्तो यस्तोहरू भएको नि होइन कि सिधै जाँदा जाँदा सिधै सुत्दिएको।
लिच्केको हो के?
त्यो त बरु केही भएन भनौँ न, चोटपटक लागेर ढल्यो नझरेको।
ए भयो यार, जमेर जाडो भइसक्यो।
त्योभन्दा अगाडिको इन्सिडेन्ट त यतिले नझरेको के तल त्यो भिरमा।
कसको?
ए दाइले हजुरले त्यही पनि अगाडिको टायर नै चेन्ज गर्नु भएन न?
चिप्लो बाटो भएर गरेको के, नगरेको त म त बर्बाद हुन्थेँ।
ए
चलाइरहेको थियो, त्यो लिर्केर उता गएको के।
फेरि कराउनु न हजुर।
यो पनि हो।
हेलमेट त लग्ने होला नि,
ए जाऊ त गएर हेर त केटीहरू
हात त छुनै सकेको छैन यार।
पानीले फेरि चिसो गर्छ।
फर्के तिमी छोटो, तिमी जाऊ, त्यो छोटो तिमीले लिएर आउँछ, हामीले खोलिदिन्छौँ क्या त।
गएर उस गर्दै गर्नु नि त। हामी झोला बोक्ने, तिमीहरूले बोक्ने होइन बोक्ने।
खानु पिने व्यवस्था गरेर। जाऊ जाऊ जाऊ।
अँ त्यही भनेको रुम यता।
हेलो गाइज, गुड मर्निङ फेरि पनि। So outfit of the day के भनौँ के भनौँ बिर्सेर। सो आज चाहिँ हाम्रो डे 3 ट्र्याकिङ डे गाइजहरू। सो मेरो भ्लग चाहिँ एकदमै मेमोरेबल भयो त, त्यो भएर केही भयो क्या भनेर मेमोरेबल भयो त। ए के बोल्नु, जाडोले त्यो मिस पाएन। सो अब चाहिँ मेरो भ्लग चाहिँ एकदमै लङ हुने भएकोले म अब चाहिँ भर्खरै इन्ड गर्न जाँदैछु मेरो भ्लग। 2 दिनको भ्लग चाहिँ आज इन्ड हुन्छ, फेरि अझै अर्को नयाँ सुरु हुन्छ। त्यही नै गाइजहरू, एकदमै लामो भयो त भ्लगहरू, अब हाल्न भ्याएन कहिले हुन्छ त्यही हो। एकदमै रमाइलो भयो, एडभेन्चर भयो, रमाइलो पनि भयो, दुःख पनि भयो, सबै त्यही हो। हेरिरहनुपर्छ कि फेरि त्यो मेमोरीफुल भयो नि त, फेरि कट हुन्छ कि। त्यति नै हो गाइजहरू। अब चाहिँ म आफ्नो भ्लग एन्ड गर्दैछु। Thank you so much guys for watching this video till the end. If you like this video, please do like, comment, share and subscribe to my YouTube channel. Hit the bell icon. See you in the next trekking vlog guys. त्यही नै हो। अब हामी यहाँ चेकआउट हुन लाग्यो। यो चाहिँ हाम्रो रुम हो, गर्ल्सहरूको रुम हो। अस्ति पनि गेम खेल्दा खेल्दा म त यस्तो केही देखाउनै पाएन छु। त्यही नै हो। अब यता हाम्रो सबै दिदी दाईहरू रेडी भइसकेछन्। यहाँ चाहिँ हाम्रो सरहरूको रुम हो, बोइजहरूको। Hello Yellow
hello.
त्यो भ्यासलिन खै?
yellow.
यो जुत्ता लाउने होइन,
ए लिप बाम ल्याउ त तपाईँले यो
अह okay,
घर लगाउँछु
सेतो नगर्नु देखाउनु।
bye guys, see you in the next video.
ए wipes ल्याउ त।
Okay, bye.
ए त्यसो न वाइप्स ल्याउ त।